हाम्रो समाज अन्जु पन्तलाई नचिन्ने मान्छे सायद छैन होला होइन। नेपालीहरू विश्वमा धेरैवटा देशमा गएर गीत गाइसकेकी, अवार्ड जितिसकेकी र विभिन्न कुराहरूको के भन्छ विवादमा आएर पनि मान्छेहरूले जे चिनिसकेका छन्। कतिले राम्रो तरिकाले चिन्छन्, कतिले नराम्रो तरिकाले। पारिवारिक आफ्नो ब्याकग्राउन्ड पृष्ठभूमि जस्तो भए पनि सुरुमा एकदमै अत्याधिक मन पराएकी गायिका हुन्। श्रीमान सँगै चर्चामा आएकी पनि हुन्।
नि तिनवटा ए लेभलको डक्टरहरू जचायौँ, इन्डोस्कोपी गऱ्यौँ, अमेरिकामा पनि गएर जचाएँ मैले।
जे भए पनि उनकै मुखबाट सुन्नुहोस् यो गलत प्रचार कसरी यीशु ख्रिस्टले उनको
अमेरिकामा पनि समस्या भयो नि त मलाई, त्यो सुरु सुरुमा जाँदाखेरि पनि मलाई गाह्रो भयो, त्यतिखेर पनि जचायो, तर प्रतिफल के पनि नमिल्ने क्या।
सबै कुरा एकदमै 16 वर्ष जस्तो बनाइदियो अरे।
धामी झाँक्री, औँठी बुट्टी, होमियोप्याथिक, एलोप्याथिक, आयुर्वेदिक, झोलवाला,
आफ्नै मुखबाट सुन्नुहोस् यो अन्त्यमा कमेन्ट गरेर होला।
आम्मामा,
धुलोवाला, चक्कीवाला, यावत के यावत यावत 14 भुवन ठ्याक्कै यही भन्दा नि हुन्छ हरेक ढोका।
सबै भ्याउनु भयो। तिन त्रिलोक 14 भुवन।
हो, उनले भने जस्तै संसारमा जति ट्राई गरे पनि, जे उपचारको लागि गरे पनि, चक्की, गोली, औषधि, धुलो, ट्याब्लेट,
अनि धेरै कुराहरू गरेँ।
के गरेर ठिक भयो भन्नु न त्यो?
एलोप्याथिक के के हो सबै केही
होइन, यो त बडो।
वीरगन्जको सानो एउटा ठाउँमा गएर मेरो सानो सानो मम्मीले प्रार्थना गरिदिएर चाहिँ म त्यस पश्चात चाहिँ नि फेरि अझै 16 वर्ष जस्तो त्यो भोइसमा त्यो चाम, त्यो खनक, ए भर्खर भर्खरको नायिकाहरूले पनि एकदम मिठो तरिकाले आउने, त्यो सुहाउने, त्यस्तो त्यस्तो धेरै हिटलिस्टहरू फेरि आउनु थाल्यो नि।
नगरेपछि यीशु ख्रिस्टले के भन्छ यिनको प्रार्थना गरेर जानुभयो अरे। अमेरिकाले पनि नसकेको, अमेरिकामा हस्पिटल छैन।
अनि अवार्ड पछि अवार्ड, कार्यक्रमहरू कति यावत अविरल अहिले यहाँसम्म छु। त्यो चाहिँ हो। गाउन खोज्यो घाँटी आउँदैन, आँसु मात्रै चुन्छ है, आउँदैन।
स्वर आउँदैन।
नेपालको नि तिनवटा ए लेभलको डक्टरहरू जचायौँ, इन्डोस्कोपी गऱ्यौँ, अमेरिकामा पनि गएर जचाएँ मैले। अमेरिकामा पनि समस्या भयो नि त मलाई, त्यो सुरु सुरुमा जाँदाखेरि मलाई गाह्रो भयो, त्यतिखेर पनि जचायो, तर प्रतिफल के पनि नमिल्ने क्या। धामी झाँक्री, औँठी बुट्टी, होमियोप्याथिक, एलोप्याथिक, आयुर्वेदिक, झोलवाला, धुलोवाला, चक्कीवाला, यावत के यावत यावत 14 भुवन ठ्याक्कै यही भन्दा नि हुन्छ हरेक ढोका ढोका गएको।
सबै भ्याउनु भयो। तिन त्रिलोक 14 भुवन।
अनि गाईको दुधलाई उमालेर नि कागती हालेर फटाएर त्यो तातो खायो भने आउँछ, त्यो पनि धेरै गरेँ। अनि धेरै कुराहरू गरेँ।
के गरेर ठिक भयो भन्नु न त्यो? होइन, यो त बडो।
वीरगन्जको सानो एउटा ठाउँमा गएर मेरो सानो सानो मम्मीले प्रार्थना गरिदिएर चाहिँ म।
ठक्क जिन्दगी यार, नयाँ जोगीले धेरै खरानी खस्छ भने जस्तै नसुने जस्तो गर्नुपर्ने, नदेखे जस्तो गर्नुपर्ने, हामीले नभन्नुपर्ने यिनको कुरा। यस्तो नलायक, यस्तो नचाहिँदो कुराहरू प्रचार गरेर धर्ममा बेच्न नखोज है। यो